चौबन्दी चोली कसरी कटिङ गर्ने त्यस विषयमा सिकाउन गइराखेको छु। यो चौबन्दी चोलीको भिडियो चाहिँ सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि हजुरहरूले एउटा चौबन्दी चोली कसरी काट्ने भन्ने विषयमा सिक्न पाउनुहुनेछ। एउटा साइज छ, एउटा फर्मुला छ, अनि त्यो फर्मुलालाई हजुरले कण्ठ गर्नुभयो भने, त्यो फर्मुलालाई याद गर्नुभयो भने हजुरले ठुलो सानो जुनसुकै साइजको चौबन्दी चोली काट्न सक्नुहुन्छ। ल त यो भिडियोलाई सुरु गरौँ। चोली कटिङ गर्नेछौँ। यसको साइज चाहिँ 18 इन्ची लम्बाइ छ भने 33 यसको छाती र 30 कम्मर, 20 इन्ची बाहुला, 7.5 मोरी अनि तिरा चाहिँ यसको 14 इन्ची छ है। यस नापमा कटिङ गरौँ। सबैभन्दा पहिला चाहिँ कबाडा हामीले यसरी हेर्नुपर्ने हुन्छ। कबाडाको अवस्था कति छ के छ भनेर यसरी कबाडा चाहिँ चेक गर्ने। त्यसपछि यो कबाडा कति छ, हामीलाई पुग्ने खालको कबाडा छ कि छैन, यसमा चाहिँ हामी कन्फर्म हुनु पर्यो। अनि त्यसपछि अब सबभन्दा पहिला अब यसरी कबाडा मैले उल्टो साइडमा कबाडा राख्छु हैन, उल्टो साइडमा कबाडा राख्न सक्नुहुन्छ चोली कटिङ गर्नको लागि। यसको लागि सबैभन्दा पहिला म के गर्छु, यसको बाहुला कटिङ गर्छु। अहिले साइज 33 साइजको छाती भए पनि म हजुरहरूलाई सिकाउँछु कि यो ठुलो साइजको लागि चाहिँ कसरी काट्न सकिन्छ, सानो साइजको र ठुलो साइजलाई कसरी म्यानेज गर्न सकिन्छ पहिल्यै बाहुला काटेर भन्ने विषयमा म हजुरहरूलाई सिकाउँछु है। सबभन्दा पहिला चाहिँ यसरी म यसको बाहुला काट्छु है। बाहुला काट्दाखेरि हामीले नर्मली के गर्नुपर्छ भन्दाखेरि यसरी दायाँ साइडमा यसको चौडाइ राख्ने, त्यस पछाडि यसको लम्बाइ अब यतातिर रहन्छ। यहाँनिर चाहिँ सबभन्दा पहिला हामीले एउटा सिधा मार्क दिनुपर्ने हुन्छ। यस्तो गरेर म यहाँनिर सिधा मार्क दिन्छु। एउटा सिधा मार्क दिइसकेपछि अनि त्यस पछाडि चाहिँ यसको लम्बाइ 20 इन्ची छ। 20 इन्ची म 1 इन्ची प्लस गर्छु। यो चाहिँ अस्तरवाला चोली हो है, यसमा चाहिँ भिर्ती हाल्नुपर्छ, त्यो भएर मैले मात्र 1 इन्ची प्लस गरेको छु। यदि भिर्ती होइन भने 2 इन्ची जस्तो प्लस गरेर काट्नुपर्ने हुन्छ। यसको चौडाइ लिँदाखेरि छातीलाई हामीले 4 भाग गरी लिनुपर्ने हुन्छ। छातीलाई 4 भाग गर्दा कति आउँछ त त्यही अनुसार हामीले लिनुपर्ने हुन्छ। यो सानो साइजको, यो मिडियम साइजको लागि यसो हुन्छ भने, यदि ठुलो साइजको छ भने पनि हामीले यस्तै गरेर लग्नुपर्छ। खास गरी यस्तो गरेर लगिसकेपछि यसको यहाँ तलबाट अलिकति फरक बनाउनुपर्छ। हामीले अरू नर्मल चोलीहरूमा 2 इन्ची लिन्छौँ होइन, यसमा पनि मैले 2 इन्ची लगेँ। अलिकति चाहिँ यो भाग अलिकति चाहिँ ठुलो चाहिने जस्तोहरूको लागि चाहिँ हामीले 2.5 इन्ची लिनुपर्ने हुन्छ होइन। यहाँनिर चाहिँ फरक हुन्छ। अरू यस्तो प्रकारले हामी सेप दिने यहाँनिर चाहिँ। अनि त्यस पछाडि अब यहाँदेखि यसको फुल लम्बाइ मैले लगिसकेँ। अनि बाहुलाको मोरीको भाग 2 गरेर त्यसमा हामीले 1.5 इन्ची अथवा 1.25 यस्तै खालको हामीले लुज छोडेर यसलाई काटेँ है। अब यो यस्तो गरेर मार्क लगाइसकेपछि अब यसलाई म काट्छु। अब यस्तो तरिकाबाट यसको बाहुला कटिङ भइसकेको छ। अब बाहुलालाई राखौँ साइडमा। अब त्यस पछाडि हामीले पछाडिको आङ अब योबाट निकाल्नुपर्छ हामीले पछाडिको है। कपडा हामीसँग अब यताबाट बचेको छ। कपडा कताबाट काट्दाखेरि के हुन्छ, कसरी काट्दाखेरि पुग्छ, कसरी काट्दा पुग्दैन, यो विषयलाई पनि हामीले अलिकति ध्यान चाहिँ दिनुपर्छ है। अब जस्तो उहाँको तिरा चाहिँ मात्र 14 इन्ची मात्रै तिरा छ। 14 इन्ची चाहिँ कहाँसम्म पुग्छ त, मैले त्यहीँसम्म नै राख्छु। यसको यो चाहिँ हेर्नुहोस् त, अब यसको चाहिँ 14 इन्ची जहाँसम्म 14 इन्ची पुग्छ म त्यहीँसम्म राख्छु। मेरो चाहिँ यहाँसम्म पुग्यो। यदि उहाँको तिरा 18 इन्ची छ भने हामीले 9 इन्ची कहाँ पुग्यो त, यहाँ पुग्यो नि त होइन। अब यहाँनिरै राख्नु पर्यो 18 इन्ची यदि उ छ भनेपछि होइन र। हो, यस्तो गरेर गर्न सकिन्छ। यहाँदेखि यो लम्बाइ जहाँसम्म पुग्छ पुग्छ। अनि त्यस पछाडि अर्को भनेको यस्ता मान्छेहरूको लागि ठुलो मान्छेहरूको लागि चाहिँ कपाडा अलि धेरै लिनु पर्यो नि त हैन। यो चाहिँ 1 मिटर 10 सेन्टी मात्रै छ कपाडा चाहिँ है, त्यो चाहिँ ध्यान दिनुपर्छ। यो चाहिँ यसको यो चौडाइ भाग अलि धेरै ठुलो हुन्छ, 22 इन्ची 21 इन्ची जस्तो हुन्छ। अब मेरो चाहिँ कति भयो त 14 इन्ची, यहाँदेखि यहाँ चाहिँ 14 इन्ची पुग्यो। अनि त्यस पछाडि यसको लम्बाइ हेर्नुपर्ने हुन्छ। हामीले लम्बाइ चाहिँ 18 इन्ची छ, 18मा मैले 1 इन्ची प्लस गरेर 19 इन्चीमा काट्छु। हाफ इन्ची माथि सिलाइ जान्छ, हाफ इन्ची तल सिलाइमा जान्छ हैन। यसरी काट्छु। यो चाहिँ 18 इन्ची मैले फुल लम्बाइ लगेँ। यसको कम्मरसम्म लम्बाइ चाहिँ 13 इन्ची हो, मैले त्यो 13 इन्ची यहाँ लगिसकेँ। अनि त्यस पछाडि यहाँदेखि यहाँसम्म चाहिँ हामीले छातीलाई 6ले भाग गरेर लिन सक्छौँ हैन। छातीलाई 6ले भाग गर्दाखेरि हाम्रो 33लाई 6ले भाग गर्दाखेरि हाम्रो कति आउँछ त्यति म यहाँ राख्छु है। 33लाई 6ले भाग गर्दाखेरि लगभग 6 6 36, 5.5 जस्तो हुने हो। त्यस्तै त्यस्तै होला लगभग, हामीले त्यस्तै अन्दाजले निकाल्नु पर्ने हुन्छ है। क्यालकुलेटरबाट पनि क्यालकुलेट गरेर गर्न सकिन्छ। यी सबै मार्कहरूलाई म यस्तो गराउँछु। अब यस्तो तरिकाले यो गरिसकेपछि अब नर्मल म यहाँ के गर्छु त भन्दाखेरि 33लाई भाग 2 गरेर राख्छु। 33लाई भाग 2 गर्दाखेरि कति भयो त? 33लाई भाग 2 भागा 4 गर्दा, सरी, 33लाई भागा 4 गर्दाखेरि हाम्रो 8.25 इन्ची हुन्छ। यसमा चाहिँ हामीले हाफ इन्ची जस्तो माइनस गरिदिनु हैन, हाफ इन्ची जस्तो माइनस गरिदिएँ। अनि त्यसपछि तल कम्मर चाहिँ 30 इन्ची छ, 30लाई भाग हामी कति गर्छौँ? 2 गर्छौँ। 30लाई भाग 2 गर्दा कति भयो? 28, 7.5 इन्ची भयो। यसमा मात्र हामीले 1 इन्ची प्लस गर्नुपर्छ है। अब यो वाला स्केल जो छ, यो वाला स्केलबाट यस्तो प्रकारले सेप दिउँ, यस्तो प्रकारले हैन। यस्तो प्रकारले सेप भइसकेपछि अब मैले माथि यहाँनिर चाहिँ यसको 1.5 इन्ची बराबर माइनस गरिदिन्छु। अनि यसको चौडाइ, यताको चौडाइ चाहिँ नर्मली 2.5 इन्ची जति राखिदिन्छु म सानो साइजको मान्छेको लागि। अब यहाँ चाहिँ हाफ इन्ची जस्तो मात्र तल गिराएर यस्तो गराएर यस्तो प्रकारको सेप दिन्छु म। अनि त्यस पछाडि यसको चाहिँ माथिको त्यो साइड चिरा राख्ने भाग चाहिँ 4 इन्ची चाहिँ साइड चिरा राखिदिन्छु। अब यसलाई कटिङ गरौँ। अब यसको लागि हामीले खार्पाको लागि चाहिँ नाप्नु पर्यो, यहाँदेखि यहाँसम्म चाहिँ कति आयो त भन्ने कुरा हामीले चेक गर्नुपर्छ है। यो चाहिँ लगभग 9.25 आएको छ, 9 इन्ची बराबरमा मैले मार्क लाउँछु। यसको हाम्रो कति हुने भयो खार्पा लम्बाइ, हामीले 9 इन्ची बराबरको खार्पा हाम्रो हुने भयो है। यसरी चाहिँ म यो गरेँ। अब त्यसपछि नर्मली हामी के गर्ने, अब हाम्रो बचेको कपडा यही हो। अब यहीबाट हामीले अगाडिको आङ काट्नुपर्छ। अब यसलाई यसरी राखिदिन्छु मैले। अनि अब त्यसपछि यहाँबाट यसको यसरी म राख्छु। तलको हाम्रो लगभग यहाँबाट हाम्रो ऊ आउने गरेर हैन, कलर आउने गरेर मैले माथिबाट राख्छु, किनभने हाम्रो यो मार्क चाहिँ यो मार्क योभन्दा अलि तलैबाट गर्नुपर्छ, किनभने हामी सेप दिँदाखेरि यसले चाहिँ हामीलाई डिस्टर्ब नपुर्याओस् है, त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि म यता यसको चाहिँ सिधा मार्क दिन्छु, यहाँनिरबाट यस्तो गरेर सिधा मार्क दिन्छु, यसलाई पनि सिधा मार्क दिन्छु। यहाँ चाहिँ म 1 इन्ची बराबर माथिबाट एउटा मार्क दिन्छु है, यो मार्कभन्दा 1 इन्ची माथि। अनि त्यस पछाडि यहाँ यो चाहिँ जति छ त्यति, यहाँको पनि सिधा पारीसम्म मार्क दिन्छु।
अब यस्तो तरिकाले मैले यसो मार्क दिइसकेँ। अब यहाँदेखि भित्र हामीले नर्मली जस्तो साइजलाई पनि हामीले लिने 1.5 इन्ची मात्रै हो है। कति कति कुराहरूमा 2 इन्ची पनि कतिले लग्नुहुन्छ, तर हामीले नर्मली 1.5 इन्ची लग्नुपर्छ। अनि यसमा चाहिँ अब छातीलाई 4ले भाग गरी, यसमा छातीलाई 4ले भाग गरेर माइनस हामीले 1 इन्ची गर्ने हैन। यो सानो साइज पनि त्यही हो, ठुलो साइज पनि त्यही हो, हामीले मिलाउने चाहिँ माइनस मैले 1 इन्ची गरेँ, पछाडि म हाफ इन्ची गरेको छु भने यसमा 1 इन्ची माइनस गरेको छु। यदि फिटिङवाला हो भने, यदि लुज लगाउने व्यक्ति हो भने चाहिँ जति छाती छ त्यसलाई नै राख्नुपर्छ फिक्स है। यो चाहिँ फिटिङ लगाउने व्यक्ति हुनुहुन्छ। अब यसैलाई नै हामीले सिधा यहाँसम्म चाहिँ सिधा मार्क दिने यस्तो यस्तो गरेर। अनि त्यस पछाडि यहाँनिर चाहिँ अब हामीले कम्मरलाई दुई भाग गर्ने, अथवा कम्मरलाई दुई भाग पनि गर्न सकिन्छ, नभए यसको कति छ त यो, यसको सिङ्गल कति हुने रहेछ, 17 इन्ची सिङ्गल भयो होइन। हो, 17 इन्ची सिङ्गल छ भने हामीले के गर्नु पर्यो त, त्यसमा यसको 17 इन्ची सिङ्गल छ भने यसमा हामीले 2 इन्ची चाहिँ माइनस गर्नुपर्छ क्या हैन, 2 इन्ची माइनस गर्नुपर्छ। जहिले पनि पछाडिको भागभन्दा पछाडिको यो भागको सिङ्गल गरेर नाप्दाखेरि कति आउँछ त, त्यसमा माइनस हामीले 2 इन्ची गरेर लिनुपर्ने हुन्छ। नर्मली हाम्रो त्यही कम्मरकै हिसाबले निक्लिन्छ क्या हैन। त्यस पछाडि चाहिँ अब यसको चाहिँ यो भाग जति छ यहाँ त्यति नै हामीले यसरी यसरी राख्ने यहाँ, अनि त्यही अनुसार मार्क दिने। यसलाई चाहिँ यसरी मार्क दिनुपर्ने हुन्छ, हामीले अरू केही पनि गर्नु पर्दैन यस्तो। अब यो भागलाई सिधा एउटा चाहिँ हामीले यस्तो सिधा गरेर मार्क दिन्छौँ भने एउटा चाहिँ योभन्दा भित्रबाट भएर सट्ट यसरी घुमाएर दिन्छौँ हैन। अब यसपछि चाहिँ हामीले के गर्नुपर्छ भने यो चाहिँ जो माथिल्लो भाग छ यो माथिल्लो भागलाई चाहिँ काट्नुपर्छ। यो चाहिँ दायाँ साइडमा पर्छ है, यो चाहिँ हाम्रो दायाँ साइडमा पर्छ, तलको चाहिँ बायाँ साइडमा पर्छ हैन। यहाँ पनि हाम्रो 4 इन्चीको साइड चिरामा 4 इन्ची बराबर राख्नु पर्यो। अनि त्यसपछि अब यो अगाडि पछाडि बाउला सबै भइसकेको छ। अब नर्मली खार्पा काटौँ। अब यताबाट हाम्रो कलरको लागि कपडा इनफ छ हैन, यसरी चाहिँ कपडालाई म्यानेज गरेर काट्न सकिन्छ। यस्तो गरेर हेर्छु मैले। अनि हामीलाई चाहिएको थियो 9 इन्ची लम्बाइ हैन, 9 इन्ची लामो चाहिएको छ। 9 इन्ची यहाँ पुग्यो। अब यसको चौडाइ नर्मली हाम्रो 2.75 इन्ची लग्नुपर्ने हुन्छ, 2.75 भन्दा धेरै लिनु जरुरी छैन। यहाँबाट 9 इन्ची हाम्रो कहाँ आयो त, यहाँसम्म आयो हैन। अब त्यस पछाडि यो मार्कदेखि तल 1 इन्चीमा एउटा मार्क दिने अनि यस्तो प्रकारको सेप दिने खार्पाको लागि। अब यस्तो तरिकाबाट यो कटिङ भइसकेको छ है। यस्तो तरिकाबाट यो चोली चाहिँ कटिङ गरिसकेको छु। अब यसलाई म अर्को भिडियोमा चाहिँ यसको सिलाइको भिडियो ल्याउनेछु। अनि तपाईहरुले यो भिडियोलाई धेरै माझ सेयर गर्नुहोला र अब यसपछि अर्को भिडियो चाहिँ मैले यसको सिलाइको भिडियो ल्याउँछु। अनि त्यसपछि कसरी सिलाउने के गर्ने सबै कुराहरू म हजुरहरूलाई सिकाउँछु है। ल त आजको भिडियोबाट छुटौँ र हामी अर्को भिडियोमा भेट्नेछौँ।